दर्शकवृन्द, आजको अङ्कमा म तपाईहरूलाई समाज र सामाजिक बुझाइको बारेमा जानकारी गराउन चाहन्छु। What is society and how society understandको बारेमा जानकारी गराउन चाहन्छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु म जेडी आवाज। समाज मानव निर्मित अवधारणा हो। समाजमा विभिन्न व्यक्ति, समूह तथा समुदायहरू एक आपसमा अन्तर्निहित र सम्बन्धित छन्। यसैले व्यक्तिहरूले समाजमा अन्तर्क्रिया गर्दा, सहयोगको लेनदेन गर्दा, क्रिया र प्रतिक्रिया गर्दा समाजको निर्माण हुन्छ। समाज बुझ्नका लागि हामीले समाजमा व्यक्तिहरूले के कसरी कार्य गर्दछन् भन्ने तथ्य बुझ्न आवश्यक हुन्छ। समाजमा व्यक्तिहरू हुन्छन्, उनीहरूका कार्य, भूमिका र हैसियत वा स्थानहरू फरक फरक हुन सक्छन्। व्यक्तिका पृथक पृथक उद्देश्यहरू हुन्छन्। ती उद्देश्य पूरा गर्नका लागि व्यक्ति व्यक्तिबीच, व्यक्ति र समूह तथा संस्थाहरूबीच अन्तर्क्रिया र सम्बन्ध कायम गरिन्छ। यसैले समाज व्यक्तिहरूको सम्बन्धको जालो हो। मानिसहरूसँग रहेका सामान, सामाजिक मूल्य, मान्यता, संस्कृति आदिका आधारमा अन्तर्क्रियाहरू हुने गर्छन्। यसैले समाज एउटा प्रणाली हो जहाँ मानिसहरू सङ्गठित व्यवस्थामा सँगै रहन्छन् र धर्म, संस्कृति, मूल्य, मान्यता आदिका आधारमा एक आपसमा व्यवहारहरू हस्तान्तरण गर्दछन्। समाजलाई सामाजिक प्रणालीका रूपमा बुझ्न यस प्रणालीमा रहेका परिवार, नाता, धर्म, आर्थिक संस्था, राजनीतिक लगायतका संस्थाहरूबीचको अन्तर्क्रिया र अन्तर्निर्भरताको प्रक्रिया बुझ्नुपर्ने हुन्छ। समाजभित्र विभिन्न प्रकारका अन्तर्क्रिया भइरहन्छन्, सहयोग र सम्बन्धहरू पनि हुन्छन्, द्वन्द्व, विद्रोह, विग्रह तथा परिवर्तन पनि हुने गर्छन्। यो सबै प्रक्रियालाई बुझ्न समाजशास्त्रमा विभिन्न सैद्धान्तिक दृष्टिकोणहरूको विकास गरिएको हुन्छ। उदाहरणका लागि प्रकार्यवादी दृष्टिकोण, द्वन्द्ववादी अर्थात् मार्क्सवादी दृष्टिकोण, अन्तर्क्रियावादी दृष्टिकोण, उत्तर आधुनिक दृष्टिकोणहरूलाई बढी महत्त्वका साथ हेरिएको छ। प्रकार्यवादीहरूले समाजलाई एउटा प्रणाली ठान्दछन् जुन प्रणालीभित्र रहेका विभिन्न एकाइहरूको अन्तर्क्रिया र अन्तर्निर्भरताले समाजलाई सन्तुलित गर्दछ। उनीहरूका अनुसार समाज तुलनात्मक रूपमा स्थायी अवधारणा हो। द्वन्द्ववादी तथा मार्क्सवादीहरूले द्वन्द्व र परिवर्तनलाई समाजको अपरिहार्य तत्त्व वा अवस्था मान्दछन्। समाजमा रहने असमान शक्ति सम्बन्धले द्वन्द्व र परिवर्तनलाई सम्भव बनाउँछ। यसैले मार्क्सवादीहरूका अनुसार कुनै पनि समाज स्थिर रहन सक्दैन। परिवर्तनशीलता समाजको महत्त्वपूर्ण चरित्र हो। अन्तर्क्रियावादीहरूले समाजलाई सामाजिक रूपमा सिर्जित सदस्यता ठान्दछन्, जहाँ समाजमा मानिसहरूबीच दैनिक रूपमा हुने सूक्ष्म तहको अन्तर्क्रियामा सामाजिक यथार्थहरूमा निर्भर रहन्छ। यो बढी विषयगत व्याख्यामा आधारित हुन्छ। उत्तर आधुनिकतावादीहरूले समाज निर्माणको प्रक्रियामा रहने ज्ञानका बहुआयामिक स्रोत र सम्बन्धलाई जोड दिन्छन्। यिनै विभिन्न सैद्धान्तिक दृष्टिकोणहरूबाट समाजलाई बुझ्ने हुन्छ। समाजशास्त्रको अध्ययन विषयका सन्दर्भमा समाज निकै महत्त्वपूर्ण र बढी प्रयोग हुने अवधारणा हो। साधारण अर्थमा समाज भन्नाले हामीहरूले झट्ट देख्ने व्यक्तिहरूको समूह वा तिनीहरूको घरबस्तीको संरचनालाई बुझ्दछौँ। समाजका लागि यो पक्ष आवश्यक भए पनि समाजशास्त्रमा यसको अर्थ अरू बढी नै व्यापक छ। समाज एउटा बृहत अवधारणा हो। यसभित्र व्यक्तिहरू, संस्थाहरू, समुदायहरू लगायत अनेकौँ तह र पक्षहरू रहेका हुन्छन्। यिनै पक्षबीचको सम्बन्ध, व्यवहार तथा अन्तर्क्रिया नै वास्तवमा समाज हो। शाब्दिक अर्थमा समाजको अर्थ बुझ्ने हो भने यो अङ्ग्रेजी शब्द सोसाइटी लेटिनको शब्द सोससबाट आएको देखिन्छ, जसको अर्थ मैत्रीपूर्ण सम्बन्ध, क्याम्पेनसिप तथा सामाजिकता, सोसाइबिलिटी भन्ने हुन्छ। यसले के निर्दिष्ट गरेको छ भने समाज शब्द सामाजिक अन्तर्सम्बन्धसँग सम्बन्धित छ। समाजले एउटा संरचना मात्र नभई त्यसभित्रको सम्बन्धलाई बढी जोड दिन्छ। स्वभावैले समाजका मानिसहरू एउटा पारिवारिक तहदेखि समुदाय र राज्य स्तरसम्म एकअर्कामा निर्भर रहन्छन्। आफैमा परिपूर्ण कुनै एकाइ कहीँ पनि छैन। यही निर्भरताका कारण मानवीय आवश्यकताहरू, व्यवहारहरू कुनै न कुनै उद्देश्य प्राप्तिका लागि हुने गर्छन्। त्यस्ता व्यवहार र प्रक्रियाहरूमा समय अन्तरालमा आफैमा परिवर्तनशीलता रहन्छ। यसै क्रममा समाजका मूल्य, मान्यता, परम्परा आदिले व्यक्तिका व्यवहारहरूलाई प्रभाव पार्दछ। यस्तै मान्यताहरूका बीच व्यक्तिका व्यवहार तथा क्रियाकलापहरू अरू बढी निश्चित, सङ्गठित तथा उद्देश्यमूलक भएका हुन्छन्। समाजशास्त्र विषयलाई व्याख्या वा विश्लेषण गर्ने सन्दर्भमा विभिन्न समाजशास्त्रीहरूले परिभाषा दिएका छन्। यसलाई बढी महत्त्वको साथ हेरिएको छ। गेडन्स 1994का अनुसार society is the union itself, the organization, the sum of formal relationship in which associating individuals are bound together। अर्थात् समाज आफैमा एउटा मिलाप, औपचारिक सम्बन्धहरू तथा सङ्गठनहरूको योग हो। समाजलाई परिभाषा गर्दै म्याकाइभर र पेजले 1994 1949लाई भनेका छन्, society is the web of social relationship, अर्थात् समाज सामाजिक सम्बन्धको जाल हो। यी परिभाषाहरूबाट के बुझ्न सकिन्छ भने समाज सामाजिक व्यवस्थाभित्रको एकाइहरूको बीचको अन्तर्सम्बन्धको स्वरूप हो। यो अमूर्त छ। सामाजिक व्यवस्थाका प्रत्येक एकाइहरू एक आपसमा अन्तर सम्बन्धित छन् र समाजलाई परिभाषा गर्दै टालकोट पार्सन 1951ले भनेका छन्, society may be defined as the total complex of human relationship in so far as they grow out of actions in terms of men in the relationship intrinsic or symbolic। अर्थात् समाजलाई मानवीय सम्बन्ध अथवा त्यसको समग्र जटिलताको रूपमा परिभाषा गर्न सकिन्छ, जुन साधन र साध्यको सम्बन्धद्वारा जुन यथार्थ र प्रतीकात्मक जे जस्ता क्रियाको फलस्वरूप उत्पन्न हुन्छ। यसै गरी समाजलाई परिभाषित गर्दै लपिर 1899 to 1986का अनुसार a term society refers not to group or people but to the complex pattern of the norms of interaction that rise among and between them। यस परिभाषाले केलाई सङ्केत गरेको छ भने समाजमा व्यक्तिहरूको समूह मात्रै हुनु समाज होइन, बरु व्यक्तिहरू बीच हुने अन्तर्क्रियाहरू, मूल्यगत ढाँचाहरूबाट स्थापित हुने अन्तर्सम्बन्ध तथा अन्तर्क्रियात्मक समाजलाई मान्न सकिन्छ। यी उल्लेखित विभिन्न परिभाषाहरू।
हेर्दा समाज व्यक्तिहरूको थुप्रो मात्र नभई यो त मानवीय सम्बन्धहरूको एउटा प्रक्रिया, ढाँचा र सञ्जाल हो। समाज एउटा संरचना पनि हो, तर यो संरचना तब मात्र समाजका रूपमा रहन सक्छ जब संरचनाका एकाइहरूबीच सम्बन्ध र अन्तर्क्रिया रहन सक्छ। यसैले यो एउटा अमूर्त अवधारणा हो कि भन्न सकिन्छ। विभिन्न अमूर्त सम्बन्धहरूको एकीकृत रूप नै समाज हो। यसैले समाज जटिल छ। यो जटिलता बीच सधैँ स्थिर पनि रहन सक्दैन। हामीले बुझ्ने गरेको समाजहरू ग्रामीण समाज, सहरी समाज, थारू समाज, सभ्य समाज, आधुनिक समाज आदि सबै समाज हुन्। तर समाजशास्त्रीय बुझाइहरूमा प्रत्येक तहका समाजलाई जब समाज भन्न सकिन्छ तब तिनमा रहेका एकाइहरूबीचको अन्तर्सम्बन्ध, अन्तर्निर्भरता तथा अन्तर्क्रिया रहन्छ। यसैलाई हामी समाज बुझ्न सक्छौँ। यही समाजलाई मानव व्यवहार र सम्बन्धको समुच्चय व्यवस्थाका रूपमा पनि यसले हेर्न सकिन्छ। समाज बृहत् छ, यसभित्र अनेकौँ इकाइहरू र त्यसभित्र समानता, समावेशिता, विभिन्न सहयोग, सङ्घर्ष, प्रतिस्पर्धा आदि देख्न सकिन्छ। समाज एउटै हो, तर यसभित्र अनेकौँ इकाइहरू आपसमा अन्तर्सम्बन्धित भएका छन्। समाज परिवर्तनशील छ। प्राचीन घुमन्ते र कन्दमूल प्रकृतिको समाज आजको औद्योगिक आधुनिक पुँजीवादी समाजमा रूपान्तरण भइसकेको छ। लामो सामाजिक सांस्कृतिक अभ्यासपछि समाजमा परिवर्तन आउँछ। यसलाई दुर्खिमले यान्त्रिक एकताबाट जैविक एकतातर्फको परिवर्तन भनेका छन्। यसैले समाज किन र कसरी परिवर्तन हुन्छ भन्ने सैद्धान्तिक बुझाइको आवश्यकता हुन्छ। गेरहार्ड र लेन्स्कीका अनुसार समाज बागवानी तथा पशुपालन, कृषि, औद्योगिक र उत्तर औद्योगिक चरणहरू पार गर्दै अघि बढेको छ। कार्ल मार्क्सले यसलाई उत्पादन व्यवस्थाको परिवर्तनको तुलना गरेर व्याख्या पनि गरेका छन्। दर्शकवृन्द, समाजशास्त्र आखिर के हो त र यसलाई कसरी बुझ्न सकिन्छ? What is the sociology and how sociology understand? यसको परिभाषा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मानिसको अन्तर्सम्बन्ध र अन्तर्क्रियाको अध्ययन गर्ने विषयलाई समाजशास्त्र भनिन्छ, जसको मुख्य उद्देश्य समाजका व्यक्तिहरूको बिचको व्यावहारिक वैज्ञानिक तरिकाले अध्ययन गर्ने व्यक्ति र समाजको बिचको सम्बन्ध बुझ्नु हो। मानव समाज र सामाजिक अन्तर्क्रियाको वैज्ञानिक अध्ययन विश्लेषण गर्ने विषय समाजशास्त्र हो, जसले समाजका व्यक्ति र उनीहरूका क्रियाकलाप के कसरी एकअर्काप्रति अन्तर्सम्बन्धित र अन्तर्क्रिया छन् भन्ने तथ्यको अध्ययन गर्दछ। यसैले समाजशास्त्रको समाजले कसरी व्यक्तिलाई प्रभाव पार्दछ र व्यक्तिले समाजलाई कसरी रूपान्तरण गर्दछ भन्ने तहसम्मको सम्बन्धको अध्ययन गर्दछ। परिवार, शैक्षिक, आर्थिक, धार्मिक, राजनीतिक, कानुनी तथा संस्थाहरूमा व्यक्तिको सम्बन्ध र व्यवहारको अध्ययन गर्ने विषय समाजशास्त्र हो। यसैले समाजशास्त्रको विषय हामीलाई आफू, आफ्नो समाज र आफ्नो सामाजिक वातावरण बुझ्न सिकाउँछ। समाजशास्त्रले व्यक्तिका व्यवहारहरू किन कसरी हुने गर्दछन् भनेर समाजको जटिल संरचनामा व्यक्तिका सम्बन्ध र व्यवहारहरू पारिवारिक, समुदाय, राज्य, विश्व तहमा अन्तर्सम्बन्धित गरेर बुझ्न सिकाउने विषय नै समाजशास्त्र हो। व्यक्ति र समाजको बहुआयामिक पक्षको अध्ययन यस विषयमा गर्ने गरिन्छ। जटिलताबाट सहजतातिर परिवर्तित समाजको अध्ययन हुन सक्छ। समाजशास्त्र शब्द यसको विकासको दृष्टिले हेर्दा अङ्ग्रेजी भाषाको सोसियोलोजी, जुन ल्याटिन भाषाको सोसाइटस र ग्रिक भाषाको लोगोसबाट बनेको देखिन्छ, जसको पुरा अर्थ हो सोसाइटसको अर्थ सोसाइटी र लोगोसको अर्थ साइन्स वा स्टडी भन्ने बुझिन्छ। यसले समाजको अध्ययन गर्ने विज्ञानका रूपमा समाजशास्त्रलाई शाब्दिक अर्थमा बुझ्न सकिन्छ। दर्शकवृन्द, यही व्यापकताको बीच अध्ययन गर्ने विषय समाजशास्त्र हो र सामाजिक सम्बन्ध, अन्तर्क्रिया, प्रक्रिया र परिवर्तनका बारेमा अध्ययन गर्ने विषय नै समाजशास्त्र हो। यसैले समाजको समग्र पक्षको अध्ययन गर्ने विषय नै समाजशास्त्र हो। समाजशास्त्र शब्दको विकास फ्रान्सका दार्शनिक अगस्ट कम्टले 1839मा विकास गरेका थिए। यद्यपि उनी सामाजिक विज्ञान मध्येका एक महापुरुष मानिनुहुन्छ। यो विषय धेरै पछि मात्र विकास भएको हो। अरू विभिन्न प्रकारका सामाजिक विज्ञान मध्येको एउटा, तर समाजको अध्ययनका महत्त्वपूर्ण विषयका रूपमा समाजशास्त्र रहेको पाइन्छ। यसले समाजका व्यक्तिहरूका व्यवहारहरू, सम्बन्धहरू, क्रियाकलापहरू के कसरी भएका छन् त त्यसका बारेमा अध्ययन विश्लेषण गर्ने गर्छ र मानिसहरूसँगको राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक, धार्मिक संस्थाहरूको बिचको अध्ययनलाई विशेष प्राथमिकता दिएको पाइन्छ। यसगरी सामाजिक परिवर्तनका लगायत गरिबी, बेरोजगारी, औद्योगिक मजदुर हत्या, बहिष्करण, सामाजिक द्वन्द्व लगायतका सामाजिक समस्याको बारेमा अध्ययन विश्लेषण गर्ने गर्छ र समाजका विभिन्न इकाइहरूबिचको अन्तर्सम्बन्ध, यसले विभिन्न इकाइहरूबिचको आपसी अन्तर्क्रिया, निर्भरता र अन्तर्प्रभावको बारेमा थप विचार विश्लेषण गर्ने गर्छ। समाजमा रहेको जातीय, भाषिक, लैङ्गिक, धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक विविधताको अध्ययन यस विषयले गर्ने भएको हुनाले समाजको अध्ययनका एक प्रमुख विषय मानिने गरिन्छ। विशुद्ध विज्ञान जस्तै सामाजिक घटनाहरूको विश्लेषण समाजशास्त्रमा गरिएको हुन्छ, तर पनि सामाजिक अध्ययनका विषयको परिवर्तनशीलताका कारण यसको अध्ययनको विषयलाई सर्वव्यापी बनाउन कठिन छैन। समग्रमा समाजको अध्ययन गर्ने विषय वा विज्ञान समाजशास्त्र भए तापनि यस सम्बन्धी विभिन्न समाजशास्त्रीय परिभाषाहरू विकसित भएका छन्। तिनलाई हामी इमाइल दुर्खिम जस्ता विभिन्न विद्वानहरू मार्फत बुझ्न सक्छौँ। इमाइल दुर्खिमले भनेका छन् 1858 to 1917मा भन्दछन्, sociology is the systematic description and explanation of society as a whole. अर्थात् समाजशास्त्र व्यवस्थित विवरण र व्याख्या हो जहाँ समाजलाई सम्पूर्णता मानिएको हुन्छ। अर्का विद्वान मेकाइभर र पेजले भन्दछन्, मेकाइभर एन्ड पेज 1959का अनुसार sociology is about social relationship, the network of relationship we can call society.
हामी समाजलाई बोलाउन सक्छौँ, हामी समाजलाई उजागर गर्न सक्छौँ, समाजभित्रका सामाजिक, आर्थिक, राजनीतिक सम्भावनाहरूलाई उजागर गर्न सक्छौँ। यो समाजशास्त्रीय विश्लेषणहरूमा राखेको छ। समाजशास्त्र सामाजिक सम्बन्धका बारेमा सामाजिक अन्तर्सम्बन्धलाई बुझ्ने एउटा माध्यम हो। दर्शकवृन्द, समाजशास्त्र सम्बन्धमा हर्बर्ट स्पेन्सर भन्नुहुन्छ, sociology is the study of inter relationship between different parts of society. अर्थात् समाजशास्त्रमा समाजका विभिन्न एकाइहरू बिचको अन्तर्सम्बन्धको विश्लेषण गर्ने, अध्ययन गर्ने विषय हो। अगस्ट कोम 1839ले भन्दछन्, the scientific and more particularly the positivist study of society. अर्थात् समाजशास्त्र समाजको वैज्ञानिक बढी विशिष्ट र तथ्यपरक अध्ययन हो। आरटी रेफर र RT Lam, Richard T Schaefer and Robert P Lam 1998 भन्दछन्, sociology is the systematic study of social behavior and human groups. It focuses primarily on influence of social relationship upon people's attitudes and behavior and how societies are established and change. समाजशास्त्र सामाजिक व्यवहार र मानव समूहको व्यवस्थित अध्ययन हो। यसले खास गरी कसरी समाज स्थापना भएर परिवर्तन भयो भन्ने बारे अध्ययन गर्दै व्यक्तिको दृष्टिकोण र व्यवहारमा सामाजिक सम्बन्धको कस्तो प्रभाव पर्यो भन्ने बारे जोड दिन्छ। म्याक्स वेबर 1864 to 1920 का अनुसार sociology is the science of society which attempts the interpretive understanding of social action. समाजशास्त्र विज्ञान हो जसले सामाजिक क्रियाको अर्थपूर्ण बोध गराउने बारे अध्ययन गर्दछ। समाजशास्त्रका सम्बन्धमा व्याख्या गर्दै फ्रेङ्क एन्ड मजिल 1996द्वारा सम्पादित समाजशास्त्रको अवधारणा र अन्तर्राष्ट्रिय शब्दकोशमा बताइए अनुसार sociology involves the study and understanding of human interaction as people lives their lives in relation to other, for example in a family or at school, how they perceive themselves and others and how they act is consequences of the type of interaction and expectation of the types of interaction settings. Sociology analyze how various group structures are organized, how they work and what meaning individuals bring to and get from the group in which they live. यस विश्लेषणबाट हामीले के भन्न सक्छौँ भने समाजशास्त्र सामाजिक अन्तर्क्रियाको बुझाइमा संलग्न हुने सामाजिक विज्ञान हो। यस विषयले सामाजिक व्यवस्थाभित्रको इकाइहरू बिचको व्यवहार, क्रिया, अन्तर्क्रिया र अपेक्षाहरूको बारेमा अध्ययन गर्छ। समाजशास्त्रले समाज साधारणतया समूहको अध्ययनलाई जोड दिन्छ। यसै गरी केट्स डेभिज 1982 1997ले भनेका छन्, sociology is the general science of society, अर्थात् समाजशास्त्र समाजको सामान्य विज्ञान हो। दर्शकवृन्द, विभिन्न विश्लेषणका आधारमा दर्शन समाजशास्त्रप्रतिको बुझाइलाई हामीले बुँदागत रूपमा हेर्न सक्छौँ। समाजशास्त्र सामाजिक सम्बन्धको अध्ययन गर्ने शास्त्र हो अथवा विज्ञान हो। Sociology is the science of social relations. समाजशास्त्र सिङ्गो समाजको अध्ययन गर्ने शास्त्र हो। Sociology is the social relation. समाजशास्त्र सामाजिक समूहको अध्ययन गर्ने शास्त्र हो। Sociology is the science of social group. And समाजशास्त्र सामाजिक अन्तर्क्रियाको अध्ययन गर्ने शास्त्र हो। Sociology is the study of social interaction. समाजशास्त्र सामाजिक अध्ययनको विज्ञान हो। Sociology is the study of social life. समाजशास्त्र सामाजिक क्रियाको अध्ययन गर्ने विज्ञान हो। Sociology is the study of social activity. समाजशास्त्रको प्रकृति कस्तो हुन्छ भन्ने बारेमा यहाँलाई म जानकारी गराउन चाहन्छु। समाजशास्त्रको प्रकृतिको बारेमा व्याख्या गरिएका अनुसार, विश्लेषण गरिए अनुसार के निष्कर्ष निकाल्न सकिन्छ भने प्रत्येक सामाजिक जटिलताहरू सोसियल कम्प्लेक्सिटिज को अध्ययन गर्न बनाइएको विज्ञान हो। यसमा निश्चित विधि र प्रक्रियामा बसेर समाजको अध्ययन गरी निष्कर्ष निकालिएको हुन्छ। तर समाजशास्त्र विषयले एउटा स्वतन्त्र विज्ञानका विषयमा जस्तो वस्तुनिष्ठ अध्ययन गरी निष्कर्षको सामान्यीकरण गर्न सक्दैन, किनभने समाजशास्त्रको अध्ययनको विषय समाज हो, जुन सामाजिक जटिलताको अध्ययन निर्जीव वस्तुको अध्ययन जस्तो स्थिर हुन सक्दैन। यसमा परिवर्तन भइरहन्छ। यसैले समाजशास्त्रको अध्ययनको अनुसन्धानको विषय निष्कर्ष समेत समय अन्तरालमा परिवर्तन आउँछ। समाजशास्त्रका विशेषताका सम्बन्धमा सीएन शङ्कर राव 2001ले तयार पारेको विश्लेषणलाई हामी बुँदागत रूपमा एउटा स्वतन्त्र विज्ञानको रूपमा हेर्न सक्छौँ, एउटा सामाजिक विज्ञानका रूपमा हेर्न सक्छौँ, एउटा स्पष्ट वैज्ञानिक न कि आदर्शात्मक विज्ञानको रूपमा हेर्न सक्छौँ, एउटा विशुद्ध विज्ञान न कि व्यावहारिक, एउटा साधारण विज्ञान न कि विशिष्ट, यो विवेकी र वैज्ञानिक दुवै प्रकृतिको विज्ञान हो भनेर हामी बुझ्न सक्छौँ। वर्तमान समयमा समाजशास्त्र एउटा अत्यन्तै लोकप्रिय सामाजिक विज्ञानका विषयका रूपमा प्रतिस्थापित भइराखेको छ। सामाजिक रूपमा वास्तवमा जटिलता र परिवर्तनका प्रत्येक पक्षलाई यस विषयले केलाउने र यिनी जटिलता र परिवर्तनका अवस्थामा मानवीय दैनिक जीवन, डेली लाइफ र सामाजिक विश्व, सोसियल वर्ल्ड र सामाजिक गतिविधि कसरी प्रक्रियामा, कसरी क्रियाकलापमा सञ्चालन छ भन्ने तथ्यलाई यस विषयले जोड दिने भएकाले यसलाई समसामयिक विज्ञान भन्न सकिन्छ। यसैले समाजको अध्ययन विश्लेषण गर्ने विज्ञानका रूपमा हेर्न सकिन्छ। दर्शकवृन्द, समाजशास्त्र सामाजिक संरचनाको अध्ययन गर्ने विधा हो। Sociology the discipline to scientific study of social structure. सामाजिक संरचना सामाजिक संस्थाहरूको एकीकृत र सङ्गठित स्वरूप हो जुन सामाजिक अनुभव र अन्तर्क्रियाबाट सिर्जना हुन्छ। परिवार, धर्म, शिक्षा, राजनीति, कानुन, अर्थ प्रणाली आदि सबै सामाजिक संरचनाका एकाइहरू जुन जसलाई जोडेर समाज बनाउने कार्य त्यसभित्रको अन्तर्क्रिया र सम्बन्धले गरेको हुन्छ। यो समग्र व्यवस्थाको अध्ययन समाजशास्त्र विषय हो। समाजमा विद्यमान रहेको यस प्रकारका सामाजिक संरचनाका एकाइहरू के कसरी क्रियाशील हुन्छ, तिनका बीच एकअर्कामा के कस्तो सम्बन्ध सिर्जना हुन्छ, त्यो सम्बन्ध जुन तत्त्व वा पक्षले प्रभाव पार्दो रहेछ भन्ने जस्ता विषयको अध्ययन समाजशास्त्रले गर्दछ। यसरी सामाजिक संरचनाको र सामाजिक अध्ययन गर्दा समाजले बृहत तह जस्तो अन्तर्राष्ट्रिय र विश्वव्यापी सङ्गठनहरू, मध्यम तह जस्तो राज्य तहका सङ्गठन र एकाइहरू र सूक्ष्म तह जस्तो परिवार र समुदाय तहका एकाइहरूबीचको सम्बन्धलाई समाजशास्त्रले अध्ययन गर्ने गर्छ। हामीले के बुझ्नुपर्दछ भने समाज एकाङ्की अवधारणा हुनै सक्दैन, न त यो स्थिर अवधारणा हो। परिवारदेखि विश्वव्यापी तहसम्मका एकाइहरू कहीँ न कहीँ अन्तर्सम्बन्धित छन्। यिनीहरू बीचको अन्तर्प्रभाव र निरन्तरता पनि यही एकाइहरू बीचको बृहत अन्तर्क्रिया र सम्बन्धले सामाजिक स्वरूप निर्धारण हुने गर्छ, जुन डाइनामिक छ, जुन गतिशील छ। यो अध्ययन गर्ने विषय नै समाजशास्त्र हो। दर्शक बहिनी, समाजशास्त्र सामाजिक अन्तर्क्रियाको अध्ययन हो। Sociology is the scientific study of social interaction. सामाजिक अन्तर्क्रिया सामाजिक समूह व्यक्तिका बीचको क्रियाहरूको योग हो जुन परिवर्तनशील हुन्छ। प्रत्येक सामाजिक इकाइहरूबीच रहेको सम्बन्धको अभिव्यक्ति यही अन्तर्क्रियाबाट हुने गर्दछ। यो सम्बन्ध पनि बृहत, मध्यम र सूक्ष्म तहका सङ्गठनहरूबीच रहन्छ। यही सम्बन्धले समाजको निर्माण हुने गर्दछ जुन सामाजिकतामा आदान प्रदान हुने गर्छ र समाजमा अन्तर्सम्बन्धित र अन्तर्क्रिया व्यक्ति र समूहबीचको क्रियाकलाप परिवर्तनशील र निर्भरतामा निर्भरता रहन्छ। अर्थात् सामाजिक संरचनाका कुनै पनि एकाइहरू अन्तर्क्रिया बिना अस्तित्वमा रहन सक्दैनन्। यसैले समाज जीवन विज्ञानको प्रकृति वा स्वरूप वा प्रवृत्ति बुझ्न सामाजिक अन्तर्क्रिया समाजशास्त्रमा केन्द्रीय अवधारणा अन्तर्गत पर्दछ। सामाजिक क्रियाको विश्लेषण र व्याख्या गर्नु समाजशास्त्रको मुख्य उद्देश्य हो, जुन उद्देश्य पुरा गर्नका लागि समाजमा विभिन्न तहमा रहेका एकाइहरूबीचको अन्तर्क्रिया बुझ्न अनिवार्य हुन्छ। समाजमा अन्तर्मिलन, एकता, द्वन्द्व, प्रतिस्पर्धा, सहकार्य हुन्छ। यसरी नै एकाइहरूबीचको एकता कर्ताको छुट्टा छुट्टै पद वा स्थिति र भूमिका हुने गर्दछ। त्यति मात्र नभई यस प्रकारका पद वा भूमिकाहरूको सामाजिक अन्य इकाइ वा संस्थाहरूसँग सम्बन्ध हुन्छ। यी सबैको बुझाइ नै समाजशास्त्र हो। जुन कुरा बुझ्न सामाजिक अन्तर्क्रियालाई बुझ्नु पर्दछ र यसैलाई समाजशास्त्र विषयले जोड दिएको छ। दर्शकवृन्द, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, समाजशास्त्र आफैमा सामाजिक अन्तर्क्रियाको स्वरूप हो, सामाजिक विज्ञान हो। समाजशास्त्रमा व्याख्यात्मक विश्लेषण, इन्टरप्रेटिभ एनालाइसिसहरू गरिएको हुन्छ। घटनाको अर्थलाई सामाजिक सन्दर्भमा केन्द्रित गरेर बुझ्नुपर्दछ। सामाजिक अध्ययनलाई मूल्य स्वतन्त्रताबाट नभई मूल्य निहितता, भ्यालु ल्याडनको दृष्टिकोणबाट गर्नुपर्छ। सामाजिक मूल्यको प्रभावलाई बुझ्नुपर्दछ। सामाजिक घटनाको अध्ययनका बारेमा जोड दिनुपर्छ। आगमन विधिको प्रयोग गरी व्यक्तिगत घटनाको अध्ययनलाई जोड दिनुपर्छ। सामाजिक सत्यतालाई सामाजिक सापेक्षताका आधारमा बुझ्न सकिन्छ। व्यक्तिगत दृष्टिकोण, व्याख्या र विश्लेषणबाट सत्य तथ्यको जानकारी प्राप्त गर्न सकिन्छ। सूक्ष्म तहको व्याख्या र विश्लेषणबाट घटनाको जटिलतालाई बुझ्न सकिन्छ। दर्शकवृन्द, सामाजिक अन्तर्क्रियाको अध्ययन समाजशास्त्र विषयको मूल विषय हो। सामाजिक संरचनाभित्र रहेका एकाइहरू के कसरी एकअर्कामा अन्तर्क्रिया गर्दछन् भनेर जान्नु बुझ्नु समाजशास्त्रीय चासोको विषय हो। मानिस दैनिक जीवनमा एकअर्कामा अन्तर्क्रिया गर्छ, क्रिया र प्रतिक्रिया निर्माण गर्दछ। यो अन्तर्क्रियाले समय अन्तरालमा सामाजिक संरचनाको निर्माण गर्ने गर्दछ। यस प्रकारको अन्तर्क्रिया के कस्ता संस्था एकाइहरू बीचमा गरिँदैछ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यस प्रकारको अन्तर्क्रियामा समाजमा रहेको स्थिति, भूमिका, मूल्य, मान्यता, धर्म, संस्कृति आदिले प्रभाव पारेको हुन्छ। यही व्यक्तिगत तहको अन्तर्क्रियापछि सामाजिक सत्यताको निर्धारण, सोसियल कन्स्ट्रक्सन अफ रियालिटी हुने गर्छ। कसरी सामाजिक सत्यताहरूको निर्माण हुने गर्छ भन्ने बारे समाजशास्त्रमा घटनाशास्त्रीय सिद्धान्तहरू, फेनोमेनोलोजी, जनजाति अध्ययन विधि, एथनो मेथोलोजी तथा कर्तामा आधारित हुन्छ। एक्टर बेस्ड थ्योरिज विकास भएका छन्, जसले सामाजिक अन्तर्क्रियालाई अध्ययनको महत्त्वपूर्ण एकाइ मानेको हुन्छ। समाजका विभिन्न मानिसहरूसँग भिन्न भिन्न संस्कृति, परिस्थिति, मूल्य, मान्यता तथा सामाजिक, सांस्कृतिक, राजनीतिक एवं आर्थिक पृष्ठभूमि रहेको हुन्छ। यी पृष्ठभूमिका व्यक्तिहरू एकअर्कामा अन्तर्क्रिया गरेका हुन्छन् र यी पक्षको अध्ययनबाट सामाजिक यथार्थतालाई बुझ्ने प्रयास गरिन्छ। यसरी अध्ययन गर्दा सामाजिक अन्तर्क्रियाहरूका माध्यम, विभिन्न तत्त्वहरू, सामाजिक हैसियत भएको भूमिका, संस्कृति, समूह, संस्था तथा सामाजिक अन्तर्जाललाई बुझ्न जरुरी हुन्छ।
यसैले समाजशास्त्रलाई एउटा सामाजिक विज्ञानको रूपमा हेरिएको पाइन्छ। दर्शकवृन्द, सामाजिक संरचनाका मूल तत्त्वहरू, सामाजिक संस्थाहरू, सोसियल इन्स्टिट्युसनहरू, सामाजिक सङ्गठनहरू, सामाजिक समुदायहरू, सामाजिक समूहहरू, सामूहिकता, स्थान र भूमिका आदि अन्तर्गत पर्दछन्। समाजशास्त्रीय दृष्टिकोण अन्तर्गत पर्दछन्। सामाजिक संरचनाका मूलभूत कुराहरू अन्तर्गत पर्दछन्। दैनिक जीवनमा सामाजिक अन्तर्क्रियाले कस्तो प्रभाव पार्दछ भन्ने बारेमा मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। यहाँहरूलाई समाजशास्त्रीय आधारमा समाजको बुझाइ, अन्डरस्ट्यान्डिङ सोसियोलोजी अर्थात् सोसाइटी अफ अन्डरस्ट्यान्डिङ, बुझाइको समाज अथवा सामाजिक बुझाइको बारेमा जानकारी गराउन चाहन्छु। समाज के हो, यसलाई अवधारणागत रूपमा के कसरी बुझ्न सकिन्छ भन्ने बारेमा व्याख्या गर्न चाहन्छु। समाजशास्त्रमा समाज बुझ्नु भनेको समाज गठनको प्रक्रिया, सामाजिक संरचना, सामाजिक परिवर्तन र सामाजिक सत्यता निर्माणको प्रक्रिया, सामाजिक सम्बन्ध र अन्तर्क्रिया जस्ता पक्षको बुझाइ हो। समाज विगतदेखि वर्तमानसँग के कसरी अगाडि बढिरहेको छ त्यसलाई बुझ्नु हो। समाज किन स्थिर हुन्छ, समाज किन परिवर्तनशील हुन्छ, समाज किन एकीकरण हुन्छ, समाज किन द्वन्द्वमा पर्दछ, समाज किन कसरी सहयोग, समायोजन र सन्तुलनको अवस्था आउँछ, स्थानीय समाजहरू किन कसरी विश्वमा जोडिन्छन्, संरचना र व्यक्तिगत इकाइहरूबीच के कस्ता अन्तर्सम्बन्ध र अन्तर्प्रभावहरू रहन्छन्, यी सबै प्रश्नहरूको उत्तर समाजशास्त्रीय अध्ययनबाट प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, समाजका आवश्यक आधारभूत तत्त्वहरू, फन्डामेन्टल एसेन्सियल फ्याक्टर अफ सोसाइटीको बारेमा जानकारी गराउन चाहन्छु। Fundamental essential things are individuals, व्यक्तिहरू, mutual cooperation, relation, interaction, competition and conflict, पारस्परिक सहयोग, सम्बन्ध, अन्तर्क्रिया, प्रतिस्पर्धा र सङ्घर्षहरू रहन्छ, चालचलनहरू रहन्छ, सामाजिक मूल्य मान्यताहरू रहन्छ, सामाजिक विभाजनहरू रहने गर्छ। दर्शकवृन्द, समाज कुनै टुक्रामा विभाजन गरेर हेर्न सकिने समग्रता हुन सक्दैन, बरु सामाजिक व्यवस्थाभित्र विभिन्न प्रणाली, उपप्रणाली तथा एकाइहरू रहेका हुन्छन्। यसै गरी समाजमा एकरूपता मात्र नरही अनेकौँ विशेषता जस्तो जनजाति, धर्म, संस्कृति, शिक्षा लगायतका अनेकौँ आधारमा सामाजिक विभाजनहरू भइकन पनि त्यसभित्रको अन्तर्सम्बन्धबाट समाज निरन्तर अघि बढ्ने गरेका कारण समाजमा सामाजिक विभाजनलाई स्वाभाविक रूपमा लिइन्छ र यो विभाजन आवश्यक पक्ष पनि हो सामाजिक व्यवस्थामा। यद्यपि सामाजिक विभाजन पश्चात एकीकरण प्रमुख र महत्त्वपूर्ण मानिन्छ। नियन्त्रणको कुरा गर्न चाहन्छु दर्शकवृन्द, समाजमा समाजको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष नियन्त्रण हो। यस अर्थमा समाजमा नियन्त्रण सबैको अस्तित्वलाई कायम राख्न, सामाजिक व्यवस्थालाई निरन्तरता दिन, सामाजिक खराबीहरूलाई हटाउन, एकीकरण जस्ता कार्यमा नियन्त्रण आवश्यक ठानिन्छ। सचेतना, अवेरनेस हुन आवश्यक छ। सामाजिक व्यवस्थाभित्र हुने प्रत्येक व्यवहार तथा क्रियाकलापहरूमा सचेतना हुन आवश्यक छ। यस सवालमा सचेतना भन्नाले प्रत्येक व्यक्तिले के गरिनुपर्छ, के गरिरहेछ, समाजमा के कस्ता अवस्थाहरू सिर्जना भएका छन्, सामाजिक जटिलता तथा विपत्ति र विनाशबाट बच्न के गर्नुपर्ने हो भन्ने यावत सवालमा सचेतनाको खाँचो हुन्छ, जसबाट सामाजिक निरन्तरता, न्याय र विकास हुन सक्छ। सचेतनाबाटै सम्बन्धहरू र व्यवहारहरू अझ बढी निश्चित भएका हुन्छन्। यसैबाट समाजको विकासप्रतिको अवधारणा अगाडि बढिरहेको हुन्छ। समाजलाई कसरी बुझ्न सकिन्छ भन्ने सम्बन्धमा समाजशास्त्रमा विभिन्न अवधारणाहरू विकास भएका छन्। सामाजिक जटिलता, सम्बन्ध, व्यवहार, परिवर्तन, धर्म, परिवार, जात, राजनीति, अर्थ प्रणाली लगायतको सामाजिक घटनाको अध्ययन केवल एउटा मात्र सैद्धान्तिक दृष्टिकोणमा मात्र राखेर हेर्न सकिँदैन। यसैले विभिन्न सैद्धान्तिक दृष्टिकोणहरू विकास गरिएका छन्, तर प्रत्येक यस्ता दृष्टिकोणहरूले खास मान्यताका आधारमा समाज कसरी क्रियाशीलता छ, कसरी सत्यताहरू निर्माण गरिरहेको छ, सामाजिक इकाइहरू के कसरी अन्तर्सम्बन्धित छन् भनेर बुझ्न सकिन्छ। What is share, no share, अर्थात् के हो त विभाजन, अर्थात् विभाजनलाई विभाजन गर्नुहुन्न, विभाजन रोक्नुपर्छ, अर्थात् स्टप सेयर टु डिभिजन भन्ने मान्यता समाजशास्त्र राख्दछ। प्रकार्यवादी दृष्टिकोण राख्दछ, फङ्सनल पर्सपेक्टिभलाई जोड दिएको छ। मार्क्सवादी तथा द्वन्द्ववादी दृष्टिकोणलाई समावेश गरेको छ। प्रतीकात्मक अन्तर्क्रियाई दृष्टिकोणहरूलाई व्याख्या विश्लेषण गरेको छ। बृहत सूक्ष्म दृष्टिकोणहरूलाई व्याख्या गरेको छ। महिलावादी दृष्टिकोणलाई व्याख्या गरिएको छ। उत्तर आधुनिक दृष्टिकोणलाई व्याख्या गरेको छ। यी सबै सैद्धान्तिक दृष्टिकोणबाट समाजको अध्ययन गरी सामाजिक सत्यताहरू के कसरी निर्माण हुन्छन्, समाजमा एकता, सन्तुलन तथा द्वन्द्व र परिवर्तनहरू कसरी हुन्छन्, मानिसहरूका बीचमा जीवन दैनिकीमा हुने अन्तर्क्रियाले के कसरी सामाजिक यथार्थहरू निर्माण हुने गर्छन्, ज्ञान विज्ञानको निर्माण आधार के हो, ज्ञानका बहुआयामिक स्रोतहरू के के हुन सक्छन् भन्ने जस्ता विभिन्न प्रश्नहरूको खोजी समाजशास्त्रीय अध्ययनको विषय हो। यसकारण समाजको अन्तर सम्बन्धित विषयहरू समाजशास्त्रीय अध्ययन अन्तर्गत पर्दछ। धन्यवाद।